सार्वजनिक यातायात, साइकल र पैदल यात्रा हिँड्ने हो।
यो तपाईँको गन्तव्य चाहिँ कहाँबाट यहाँसम्म आइपुग्नु भयो?
म अहिले लोकन्थलीबाट यहाँसम्म साइकलको यात्रा गरेर।
तपाईँलाई कति समय लाग्यो?
मलाई 25 मिनट लाग्यो।
मान्छे खासै के सन्देश दिन खोज्दै हुनुहुन्छ? खास साइकल चढेर आउनुभयो।
अब हामीले एउटा दिगो यातायात प्रणाली विकास गर्नुपर्छ भन्ने चाहिँ त्यो संसारभरि नै त्यो एउटा चाहिँ अहिले प्रचलनमा आएको छ र त्यो प्रमाणित पनि भइसकेको छ। त्यही भएर सार्वजनिक यातायातमा व्यापक सुधार गर्ने, साइकल यात्रालाई व्यवस्थित र सुरक्षित बनाउने, पैदल यात्रीलाई सुरक्षित बनाउने, अपाङ्गता भएको व्यक्तिको लागि मोबिलिटीको लागि पूर्वाधार बनाउने र यसले नै चाहिँ एउटा चाहिँ सुरक्षित र व्यवस्थित यातायात प्रणालीको विकास गर्छ। त्यसको सुरुवात हामी आफैबाट गर्ने।
तपाईँलाई यो काठमाडौँ लगायत देशभरको सार्वजनिक यातायातलाई सुरक्षित बनाउने अथवा दुर्घटना रहित बनाउने काम चाहिँ कसरी सुरुवात गर्नुपर्छ यो नयाँ सरकारले?
अब सुरुमा हामी आफैले प्रयोग गर्ने हो। हामीले प्रयोग गरेपछि के के समस्या छ भनेर हामीलाई जानकारी हुन्छ। त्यसपछि हाम्रो लागि कुन प्रणाली चाहिँ सुइटेबल हुन्छ त्यो प्रणाली हामीले विकास गर्ने हो।
यो सांकेतिक रूपमा मात्रै हो कि दैनिक तपाईँ साइकलमै आउनुहुन्छ के हो?
अब म तपाईँले चाहिँ पहिलो पनि याद गर्नुभयो होला, म निर्वाचन जितेर काठमाडौँ आएपछि कि सार्वजनिक यातायातमा यात्रा गरिरहेको छु, कि पैदल यात्रा गरिरहेको छु, कि साइकलमा यात्रा गरिरहेको छु। अपवाद बाहेक निजी सवारी साधन।
यो चाहिँ सन्देश दिन खोज्नु
हजुरको नाम भनिदिनु त के?
यो एउटा चाहिँ सन्देश भन्दा पनि मैले गर्ने यो मेरो दिनचर्या नै हो। अब अहिले चाहिँ सांसद भइरहँदाखेरि चाहिँ यो एउटा साङ्केतिक पनि हुन गएको छ।
यो 5 वर्ष तपाईँले
तपाईँ आफू पूर्वाधार विज्ञ पनि हुनुहुन्छ, यो चाहिँ तपाईँबाटै सुरुवात होस् भनेर त सन्देश दिनु खोज्नु भएको त होइन?
हो, यो हामीबाट सुरुवात हुनुपर्छ। अब हामी नै चाहिँ कानुन लेख्न गएको छौँ भनेपछि यातायात प्रणाली सुधार गर्ने हिसाबको कानुन, नीति, प्रक्रिया हामीले नै बनाउने हो। त्यसको सुरुवात त हामीले नै गर्नुपर्छ।